कस्तो भइरहेको छ रोपाइँ?
एकदम राम्रै।
ए मजाले
राम्रो भइरहेछ रोपाइ। साउनको रोपाइ असारमा रोप्नु पर्ने, साउनमा रोपिएछ।
लेट्स दाजुहरूलाई पनि welcome छ। ओहो, हाम्रो रमाइलो गर्ने दाजु, के छ हालखबर अनि? खाजा पानी भइसक्यो त? ए भोकै बिहानदेखि? देख्न सक्नुहुन्छ तपाईँले, सरिफा पाकेर चाहिँ बसेर छ, देख्न सक्नुहुन्छ त्यही माछो, खोलाको माछो। अब फेरि चाहिँ खाने दिन आइसक्यो। ल सबैजनालाई नमस्ते अनि धेरै धेरै स्वागत छ है त। खेतबारीमा म आइपुगेको छु, किन भन्दाखेरि 2-4 दिनदेखि खेतबारीमा एकदमै धेरै दौडधुप भइरहेको छ। किन भन्दाखेरि हाम्रोतिर चाहिँ रोपाइँ हुन सकिरहेको थिएन। अनि हिजो अस्ति अलि मजाले पानी परिदिएको कारणले गर्दाखेरि गएर खोलामा गएर पानी चाहिँ छेकेर ल्याएर अनि त्यस पछाडि चाहिँ खेतमा चाहिँ अलिअलि पानी पारिएको छ। अनि त्यो खेत अब मजाले जोतेर चाहिँ यहाँ धान रोपाइँ गर्नुपर्नेछ। एकदमै धेरै कठिन छ यो धान रोपाइँ हाम्रो चाहिँ तराई भेगमा, विशेष त मेरो गाउँमा चाहिँ सिँचाइको व्यवस्था पनि छैन। अन्त यो खोलाको आकाशको पानी कहिले पर्छ र खोलामा कहिले बाढी आउँछ भनेर पर्खेर बसिराख्नुपर्छ खेतीपाती गर्नका लागि, विशेष त असार महिनामा धान खेती गर्नका लागि है त। अब असार महिनामा रोप्न पनि पाइएन। अन्त आज श्रावण 12-13 गते पुगिसकेको छ र आज चाहिँ बल्ल यो रोप्ने मौका जुट्यो। अब कतिजनाको चाहिँ रोपी पनि सकेको छ, भ्याइसकेको छ भने हामी चाहिँ अन्तिममा परेका छौँ। र आज चाहिँ रोप्ने पनि त पहिला चाहिँ ट्र्याक्टर ल्याएर जोताउने, योभन्दा 2-3 दिन अगाडि चाहिँ यो पानी ल्याउनका लागि यति धेरै कडा मेहनत कडा परिश्रम गर्नु पर्यो भन्ने विषयमा तपाईँहरूलाई त मैले जानकारी दिइ नै हालेँ। र अब चाहिँ ट्र्याक्टर ल्याएर यहाँ मजाले हिलोमा जोताएर हिलो बनाएर त्यस पछाडि बिउ चाहिँ काटिरहेको छ। यहाँ चाहिँ गाउँघरको दाजुभाइहरू ल्याएर चाहिँ इष्टमित्रहरू बोलाएर चाहिँ जनमा अनि उहाँहरूलाई चाहिँ अब आज फेरि धान रोपाइँ पनि छ। अब धान रोपाइँ पनि कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई चाहिँ म देखाउने नै छु है त, हेर्दै गर्नुहोला। म चाहिँ बिहानै 4 बजेतिर खोलामा गएर चाहिँ पानी डोर्याएर लिएर आएको, एक्लैले गएर है त, कोही पनि थिएन। ल हेर्नुहोस्, भर्खर यहाँ चाहिँ खेतमा पानी आइपुगेको छ है, यो देख्न सक्नुहुन्छ धमिलो पानी। यो चाहिँ उता माथि औरी खोलाबाट चाहिँ ल्याएको पानी हो र भर्खर यहाँ देख्न सक्नुहुन्छ यो खोलामा चाहिँ झर्दैछ। अब अन्य अन्य खोलामा चाहिँ अलिकति पानी सुकेको कारणले गर्दाखेरि यहाँनिर अब चाहिँ पानीको व्यवस्था त हुनै पर्यो, त्यसो हुँदाखेरि है त। अझ यो पानीको विषयमा तपाईँहरूसँग केही कुराहरू मैले भन्नु नै पर्छ। बल्ल बल्ल ट्र्याक्टर चाहिँ आइपुग्यो। ट्र्याक्टरको वेटिङ गर्दा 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 ट्र्याक्टर यहाँबाट गएपछि यो आली थुन्नलाई यहाँ स्ट्यान्ड बाई एकजना चाहिँ बसिराख्नु पर्ने हुन्छ। चल चल वेमे वेमे फेरि अब यहाँ भत्किएपछि यहाँबाट पानी जाने हुन्छ, त्यसैले थुन्नका लागि चाहिँ एकदम स्ट्यान्ड बाई एकजना चाहिँ। ल अब चाहिँ ठ्याक्कै यहाँ रोप्ने बनाइन्छ है त। यता हाम्रो चाहिँ बिउ काट्दै हुनुहुन्छ हाम्रो दाजुहरू। ल है हजुर, यो चाहिँ बकुला चारो खान आइसक्यो। ल हाम्रो यहाँ बियाड काट्दै हुनुहुन्छ, यता माइजू, यता हाम्रो दाजुहरू। यस्तो छ बियाड चाहिँ, फुको छ कमुलो छ। यता हाम्रो चाहिँ रमाइलो गर्ने दाइ पनि हुनुहुन्छ। यो चाहिँ खेतलाई सम्याएको भनिन्छ। बिहानदेखि 4 बजेदेखि भोकै प्यासै है, त्यसमाथि खुट्टामा फेरि काँडा बिजेर अस्ति च्याउ टिप्न जाँदा खुट्टा दुखेर हिँड्न भ्याएको छैन। उफ, बेजोड हो बेजोड। यो चाहिँ रोपिसकेको हाम्रो छिमेकीहरूको धान कति राम्रो भएको छ, हरियो। यता रोप्नको लागि बियाड गाड्दै हुनुहुन्छ। प्यासले चाहिँ साह्रै गाह्रो भयो थियो, पानी चाहिँ पिएर। अब चाहिँ यसो खेततिर के भइरहेछ हेर्नलाई जानु पर्यो। ल हाम्रो गाउँको चाहिँ दिदी बहिनीहरू आफन्तहरू रोपारो आइसक्नु भएको छ, रोप्नुलाई सुरु गरिसक्नु भएको छ। ल हेर्नुहोस्, खोइ त हलो हलो गर्नु पऱ्यो सबैले, धमाधम धमाधम रोपाइ गरिराख्नु भएको छ। बिउ पुग्छ नि भाउजू, बिउ पुग्छ होला। ल यहाँ क्यामेरामा हेरिदिनु पऱ्यो अलिअलि, खोइ त हेर्दैन त यिनीहरू। हेलो गर्नु पऱ्यो नि, खोइ हाई गाइज भन्नु पऱ्यो। ल हाम्रो चाहिँ रोपारोहरू खेतमा आइसक्नु भएको छ। हाम्रै चाहिँ गाउँको दिदी बहिनीहरू, भान्जा भान्जीहरू, माइजू भाउजू दाजुहरू सबैजना आउनु भएको छ। अनि एकदम धमाधम रोप्दै हुनुहुन्छ। यहाँ आइपुगिसक्नुभयो, अझै बाँकी छ यता। हिलोमा धामा छुपुमा छुपु रोप्दै हुनुहुन्छ है त। ए यतातिर चाहिँ ठ्याक्कसँगले जोतेको बारीमा यो रोप्न बनाएको बारीमा चाहिँ धानको बिउ यसरी राख्दै राख्दै हिँड्नु भएको छ। कस्तो भइरहेछ रोपाइँ? खोइ त कोही पनि बोल्दैन त। कस्तो हुँदैछ रोपाइँ? ए बिजी हुनुहुन्छ एकदम रोप्नलाई।
एकदम राम्रो मौसम ठिक छ, मजा आएको रोप्नुलाई।
यता एउटा टिम छ, उतातिर अर्को टिम, दुई टिम छ यहाँनिर धान रोप्ने। कस्तो भइरहेछ रोपाइँ?
एकदम राम्रै राम्रो भइरहेछ रोपाइ।
ए मजाले।
साउनको रोपाइ असारमा रोप्नु पर्ने, साउनमा रोपिएछ।
ए हाम्रो बुवा चाहिँ यहाँ गोरुले जोताउँदै हुनुहुन्थ्यो। बुवालाई चाहिँ ट्र्याक्टरले जोताएको चित्त बुझेन भने हाम्रो बुवाले चाहिँ गोरुले नै सम्याएर चित्त बुझाउनुहुन्छ, अनि मात्रै रोपाइँ सुरु हुन्छ।
ज्यार राखिने हो मलाई पनि चाम्चा नु।
कुखुराहरू पनि आइरहेको छ यहाँ। मान्छे जता जता पशु पन्छीहरू पनि त्यतै त्यतै आउँछ। भाले चाहिँ गजबको रहेछ। अनि त हाम्रो बिउ काट्दै हुनुहुन्छ दाजुहरू। लेट्स दाजुहरूलाई पनि welcome छ। ओहो हाम्रो रमाइलो गर्ने दाजु, के छ हालखबर अनि? खाजा पानी भइसक्यो त? ए भोकै बिहानदेखि? त्यही कति ढिलो गरेर यार यो घरको मान्छेले।
ल हाम्रो दाजु चाहिँ एकदम रमाइलो गर्ने मान्छे, आज चाहिँ एकदम हाम्रोमा यहाँ बिउ काट्न लाउनु भएको छ। रमाइलो त रमाइलो भइरहेछ नि, उहाँ एकदम मेहनतिलो मान्छे, जाँगरिलो मान्छे। अनि कहिलेकाहीँ चाहिँ हामी रमाइलो पनि गर्छौँ। चारजना हुनुहुन्छ यहाँ बिउ काट्नेमा, पुग्छ नि आज रोप्नेलाई होइन, पुर्याउनु पर्छ नि।
के बिउ पुग्छ होला।
त्यही हो। ल दाजुले यहाँ ख्वास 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 गर्दै हुनुहुन्छ उता दाइ। खोइ त हौ घरमा के के बन्दैछ हौ? उता खेतमा खेतालोहरू भगाइसक्यो। ओहो हो र, खोइ अनि उहाँ भगाइसक्यो त मान्छेहरू।
खटाएको यहाँ फुपूलाई। कहाँ भएको छ अहिले?
फुपू म्यान ल ल है ल छिटो।
अब यहाँ नगर न भिडियो।
ल म चाहिँ घर आएर अन्त त्यो खाजा नास्ताको लागि चाहिँ तयार हुँदै रहेछ। अन्त अझै त अब जोताउनै बाँकी छ, त्यो जोताउनुतर्फ पनि लाग्नु पर्ने हुन्छ है त। हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला हामीलाई। अनि कस्तो लागिरहेछ हाम्रो भिडियोहरू हेरेर यसो प्रतिक्रियाहरू कमेन्ट गर्नु होला है त। ल अब चाहिँ हाम्रो खेतालोहरू चाहिँ खाजा चाहिँ खाँदै हुनुहुन्छ।
गएन अरे त्यति ल्याएर क्या।
ल एक पाउ भने नि त मैले एक पाउ त ल्याएको। कस्तो छ खाजा, मिठो लागेन?
उता भित्र पनि जानु न।
कता हो भित्र नास्ता खाइराख्नु भएको छ दाइहरू। म चाहिँ अहिले यहाँ पानी डोर्याउन लागेको छु। यो पानी बग्ने कुलो, अन्त यता कुद्यो उता कुद्यो है, लास्टै गाह्रो भइरहेछ। अन्त फेरि यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने अब किसान म मात्रै हामी मात्रै त होइन, यहाँ धेरैजना किसानहरू हुन्छन्। अन्त सबैको खेतमा पानी आवश्यक परिरहेको हुन्छ। अनि हाम्रो चाहिँ अब विशेष आज रोपाइँ चलेको हुँदाखेरि चाहिँ पानी खेतमा अलिक कम भएको हुँदाखेरि अन्त पानी यसरी पैनीमा डोर्याएर सुरुमा चाहिँ गएर लगभग 2 घन्टा लाएर चाहिँ 3 घन्टा लाएर उहाँ खोलाबाट चाहिँ पानी थुनेर चाहिँ यता ल्याएको थियो पैनीमा। र अहिले चाहिँ पानी कम भएपछि म आएको यहाँनिर। अन्त यहाँ दुईवटा यो पैनीको मुहान देख्न सक्नुहुन्छ। अब उताको मान्छे आउँछ, सबै खोलेर लगिदिन्छ, अन्त यता सुकाइदिन्छ, त्यस्तो हुन्छ। अन्त निकै गाह्रो भइरहेछ आज, यस दौडधुप यताउता सबै, न पिउने ठेगान छ न खाने, सबै लासालिङ्ग छ आज। तर जिन्दगीमा कहिलेकाहीँ चाहिँ कडा भन्दा पनि ओभरै कडा मेहनत गर्नु गाइजहरू। अब घरि पानी लिन, घरि चाहिँ जोताउन, घरि चाहिँ खेतालोलाई सामान पुर्याउनदेखि लिएर आली खन्नदेखि लिएर एकदम थाकिएको अवस्था छ। अन्त थाकेका बेलामा चाहिँ पाकेका केरा भने जस्तो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, सरिफा पाकेर चाहिँ बसेर छ। हाम्रो यो सरिफाको बोट हो। ल मजाले पाकेर छ, खाने ल कस्तो रहेछ?
मिठो छ।
ल मिठो। ल फेरि लाग्यो खेततिर। अनि साथीहरू म चाहिँ खोलामा पानी डोर्याउन आएको थिएँ, अन्त पानी पनि डोर्यायो। हो उता एकजनाले चाहिँ थुन्दै पनि हुनुहुन्छ। अनि चट्ट यहाँ थुनेको ठाउँमा यो पानी अलिक कम भयो नि त, यहाँ माछा देखेँ क्या मैले, देख्न सक्नुहुन्छ त्यही माछो, खोलाको माछो। अब फेरि चाहिँ खाने दिन आइसक्यो। यो चाहिँ हामीले चाहिँ त यसलाई सेती माछा भन्छौँ। अब यो पानी चाहिँ कम हुने बित्तिकै माछो चाहिँ धेरै नै पाउने गर्छ हाम्रो खोलातिर। ल हेर्नुहोस् माछो। ल साथीहरू, अब आजको हाम्रो भ्लग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो? अब मैले खेतीबारीदेखि लिएर सबै कुराहरू भनिहालेँ। अन्त यो अलिकति कडा मेहनत गर्नुपर्छ सिँचाइको लागि चाहिँ, खेतीपाती गर्नलाई हाम्रोतिर चाहिँ त्यो नै हो सबैभन्दा हाम्रो लागि चाहिँ एकदम कडा परिश्रम मेहनत। त्यही हो। अन्त आजको हाम्रो भिडियो कस्तो लाग्यो यसो लाइक कमेन्ट गर्नु होला। फेरि हामी भेट्दै गरौँला है त। ल।